Peace.
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। उहाँ अरहत सम्मा सम्यक भगवान बुद्धलाई वन्दना गर्दै वक फर पिस नाराले आज हामी धम्म यात्रामा यहाँ आइपुगेका छौँ कावासोतीमा। थाइल्यान्डबाट पाँचवटा ग्रुपमा शान्तिको लागि पदयात्रा नाम दिएर वक फर पिस भनेर यात्रा सुरु गरिएको हो। पाँचवटा ग्रुपमा नेपालमा दुईटा ग्रुप, भारतमा एउटा ग्रुप, श्रीलङ्कामा एउटा ग्रुप र अमेरिकामा एउटा ग्रुप गरिकन पाँचवटा ग्रुप। मुख्यतया अहिले संसारमा भएको अशान्ति, युद्ध, द्वन्द्व, हिंसा जस्तो चिजहरूबाट आक्रान्त भएको अवस्थामा भगवान बुद्धको शिक्षालाई अनुसरण गर्दै समाजको, देशको, सबै संसारको लोकको सुख शान्तिको लागि भनी बुद्ध भगवानको शिष्य सङ्घ, भिक्षु सङ्घ यसरी धम्म यात्रा वक फर पिसमा निक्लिनु भएको छ। यसरी नेपालमा आउने यो दोस्रो ग्रुपमा थाइल्यान्डबाटै पैदल यात्रा तय गरी सुरुमा 18 जना, 15 जना थाई भिक्षुहरू, एकजना लाओसको र दुईजना सेवकहरू गरी 18 जनाबाट सुरुवात गरी त्यहाँबाट पैदल यात्रा गर्दै इन्डियाको त्रिपुरा, आसाम आइपुगे। त्यहाँबाट फेरि चारजना भारतका भिक्षुहरू, आसामका भिक्षुहरू, त्रिपुराका भिक्षुहरू र सेवा गर्ने तीनजना उपासक उपासिकाहरू जोडी नेपालमा आइपुग्नुभयो।